आज के भएको भएको मेरो ट्राइपोड हेर्नु न, यस्तो टिल्टेड भएर म सिधै देखिरहेको छु। I hope it's okay है। So hi guys, what's up, hello, नमस्ते, I hope you guys are doing good. हामी सन्चै छौँ। Welcome to another video होइन। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूसँग मेरो प्रेग्नेन्सीको सानोबट एक्सपिरियन्स सेयर गर्नु गइरहेको छु है त। Actually this is a requested video है। मलाई प्राय आमा अनि प्रेग्नेन्ट दिदीबहिनीले टेक्स्ट गर्नुहुन्छ क्या, अनि म टेक्स्टको चाहिँ म रिप्लाई गर्छै गर्छु, कमेन्टको पनि गर्छु, तर कोही बेला कमेन्टको चाहिँ एउटा दुईवटा अब यत्तिकै भएर अब मेरो के भन्छ मिस भइपठाउँछ, त्यसको लागि चाहिँ प्लिज don't mind होइन। तर मेसेज चाहिँ म गर्छै गर्छु। मेसेज किन पठाउँछ? किनभने केही हेल्प चाहिन्छ, अब के सोध्नु के अब हुन्छ नि त अब होइन। सो त्यही भएर चाहिँ I feel them अनि म उहाँहरूसँग चाहिँ लाइक कन्भर्सेसन गर्छु होइन। अनि कतिजनालाई हेल्पफुल पनि हुनसक्ला है। अगर मैले त्यो कुराहरू एक्सपिरियन्स गरेको छु अनि I know it भने चाहिँ म सेयर गर्छु हरेक आमासँग है। सो हिजो अस्तिको दिन मलाई, अस्ति हो कि कहिले हो, रिसेन्टली भनौँ न, एकजना बहिनीले चाहिँ मलाई टेक्स्ट गर्नुभएको थियो है। अनि उहाँ चाहिँ प्रेग्नेन्ट हुँदो रहेछ होइन। फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ तपाईँलाई if you are watching this video है। अनि उहाँ चाहिँ प्रेग्नेन्ट हुँदो रहेछ अनि 31st month like week चल्दै रहेछ उहाँको होइन, मन्थ पऱ्यो, विक चल्दै रहेछ। अनि उहाँले चाहिँ उहाँको अहिलेको प्रेजेन्ट सिचुएसन कस्तो छ, उहाँले कस्तो एक्सपिरियन्स गर्दैछ त्यो चाहिँ मसँग सेयर गरेँ क्या। दिदी अनि तपाईँलाई पनि यस्तो हुन्थ्यो तपाईँको प्रेग्नेन्सीमा भनेर भने क्या। अनि मैले यसो सोच्दाखेरि मलाई पनि भएको थियो त्यो, अनि मैले उहाँलाई पनि भने क्या, मलाई पनि भएको थियो यस्तो यस्तो भने। त्यहाँदेखि मैले अलिकति कुरा अगाडि बढाएँ, मलाई कस्तो हुन्थ्यो के गरेँ मैले भनेर होइन। अनि बहिनीले नै त मलाई भन्यो क्या, लाइक तपाईँले यसमा पनि भिडियो सानो बनाउनु न भनेर। अनि मैले पनि यसो सोचेँ पछि होइन, this is important रहेछ प्रेग्नेन्ट लेडिजहरूको लागि and I should talk about it भन्ने भयो क्या। सो त्यही भएर यो भिडियो बनाउँदैछु है। हुन त प्रेग्नेन्सीमा धेरै कुरो एक्सपिरियन्स गर्छ है एउटा महिलाले, एउटा लेडीले होइन। अब तपाईँको मेन्टल्ली भन्नुहोस्, फिजिकल्ली भन्नुहोस्, अब कति चेन्जेस आउँछ त्यो चाहिँ वान्स you become के भन्नु अब once you become pregnant then only you will come to know होइन। अब यतिकै भन्दा त उयो हुँदैन, तर अब हामीले प्रेग्नेन्सीको देख्दाखेरि चाहिँ एकदम दामी खुसी मनाइरहेको छ, तर इन्टरनल्ली फिजिकल्ली के त्यो अब के के भइरहेको छ त्यो त जो प्रेग्नेन्ट छ उहाँलाई मात्रै थाहा हुन्छ है। अनि उहाँले चाहिँ मलाई के भन्यो भने, उहाँले चाहिँ अहिले रिसेन्टली चाहिँ एकदम नेगेटिभ थट्सहरू होइन, नराम्रो नराम्रो सोचहरू यस्तोहरू आउँदैछ, अनि के केहरू यस्तो भन्दै भन्यो बेबीको बारेमा होइन। अब नानीकै वेट भनौँ, नानीको अब हेल्थ, उसकै हेल्थ अब हुन्छ नि अब सबै अब होइन, त्यस्तोहरू भएर चाहिँ उसलाई एकदम सताउँदैछ अब थट्सहरूले भनेर भन्यो नि त। अनि तपाईँलाई पनि हुन्थ्यो भन्दाखेरि चाहिँ मलाई पनि सेम चिज भएको थियो, मलाई पनि भएको थियो नेगेटिभ थट्स, मलाई पनि पुरा आएको थियो होइन। अनि मलाई चाहिँ कसरी आयो त्यो चाहिँ के हो भने एउटा भिडियोले गर्दा आएको। त्यसै कारण पहिलाको मान्छेहरूले भन्थे नि राम्रो हेर्नुपर्छ, राम्रो सुन्नुपर्छ भनेर, हो रहेछ क्या। कतिवटा कुरा चाहिँ पहिलाको मान्छेकोहरू मलाई ठिकै लाग्छ, लजिकै लाग्यो होइन। अनि कतिवटा कुरा चाहिँ एकदमै मिथ क्या त्यो है। अनि बहिनीले त्यसरी भन्यो, अनि मैले पनि उहाँलाई मेरो एक्सपिरियन्स बताएँ होइन, आउँथ्यो यस्तो हुन्छ भनेर। अनि त्यो चाहिँ मलाई के लाग्यो भने it's normal क्या, एउटा प्रेग्नेन्ट लेडिजले त्यो नेगेटिभ थट्स उयो हुनु it's normal, किनभने हाम्रो कस्तो डरलाग्दो हर्मोनल चेन्जेस भइरहेको हुन्छ, त्यो एङ्जाइटीहरू हुनु, आफ्नो बेबीको लाइफप्रति उसको हेल्थको प्रति बेसी कन्सर्न हुनु, अनि आफै नै डिप्रेस्ड हुनु, स्ट्रेस हुनु, त्यो अटोमेटिकली त्यो हुन्छै हुन्छ क्या त्यस्तो खालि होइन। अनि अब त्यसमा चाहिँ तर के चाहिँ गर्नु भएन भने अब त्यसलाई चाहिँ त्यो नेगेटिभ थट्सले चाहिँ तपाईँलाई चाहिँ उयो चाहिँ गर्नु भएन, ओभरटेक चाहिँ गर्नु भएन, तपाईँको माइन्डमा त्यो डरै लाग्दो भएर फिजिनु चाहिँ भएन, तपाईँले त्यसलाई स्टप चाहिँ गर्नुपर्छ होइन। अब यस्तो हुन्छ नि त कतिलाई अब मलाई जस्तो भिडियो हेरेर भयो, कतिलाई अब डक्टरकोमा गएर रिपोर्ट्सहरू हेरेर हुन्छ होइन, के भनिदिन्छ डक्टरले होइन, नानीको बारेमा यस्तो भनिदिन्छ उस्तो भनिदिन्छ। अब हुनु त हुने कुरालाई कसैले टाल्नु सक्दैन है, जे तपाईँको भाग्यमा लेखेको छ त्यो हुन्छै हुन्छ। But what we can do is like to stay positive. अनि यो चाहिँ म भन्न चाहन्छु सबै प्रेग्नेन्ट वुमनलाई होइन, पोजिटिभ हुनु, पोजिटिभ सोच्नु चाहिँ एकदमै जरुरत छ प्रेग्नेन्सीमा चाहिँ होइन। अरूले जेसुकै भन्नुहोस् जेसुकै भन्नुहोस्, आफू त्यो हुन्छ नि, मलाई पनि यस्तो भएको थियो होइन, I'm alone खालि फिल, अनि ला भन्ने, अनि मेरो बच्चा अब होइन यस्तो पो हुन्छ कि मेरो नानी पनि भनेर होइन। त्यही माथिको अब मैले त्यो भिडियो देखेको, त्यहाँदेखि त झन् मेरो दिमागमा पसेको होइन, अब यस्तै पो हुन्छ कि what if मेरो नानी पनि भन्ने, मलाई यस्तो डरलाग्दो अब त्यो बिल्डअप हुँदै गएको क्या। अनि फेरि दिउँसो म एक्लै, अब घरमा कोही छैन, अब है आमाले त डेली फोन गर्थेन, अब आमा मसँग कति बोल्छ, म्याक्सिमम् 1 घन्टा बोल्छ, त्यहाँदेखि त सक्यो, त्यहाँदेखि त फेरि म एक्लै होइन, मलाई पनि त्यस्तै भएको थियो होइन। तर मैले चाहिँ के गरेँ भने होइन, तपाईँले पनि त्यसरी नै गर्नुहोस् होइन, तपाईँको चाहिँ सोचलाई चाहिँ त्यो नेगेटिभ थट्सले आउँछ अनि त्यो लास्टसम्म पनि बस्छ। म भन्दिनँ कि लाइक त्यो जान्छ हटिन्छ भनेर, त्यो जुन चाहिँ हुन्छ नि त्यो हुन्छ, तर त्यसलाई चाहिँ के गर्नुपर्छ, एउटा कुनामा चाहिँ राखिदिनुपर्छ अनि बेसी जस्तो चाहिँ राम्रो राम्रो कुरा, पोजिटिभ कुरा मात्रै सोच्नुपर्छ। अनि मैले चाहिँ के गरेँ भने अब मैले त हुन त पहिल्यैदेखि नै यो के अरे मन्त्रहरू भजनहरू सुन्थेँ अब होइन, नानीहरूलाई सुनाउँथेँ, त्योहरू गरेँ। त्यहाँदेखि पछि पछि मैले गीता पाठ चाहिँ होइन, मलाई एकदम मनपर्छ गीता होइन, गीता पाठहरू मैले युट्युबबाट नै पुरा सुन्थेँ। अनि त्यसमा एकदमै मोटिभेसनल उयोहरू दिन्थ्यो होइन, स्पिचहरू अब भन्थ्यो, अब भर्सहरू छ होइन, अब क्रिस्चियन हो भने तपाईँहरूको पनि अब राम्रो राम्रो भर्सहरू हुन्छ, त्यस्तोहरू सुन्नुहोस्, त्यस्तोहरू पढ्नुहोस्। अनि अर्को कुरा चाहिँ के गर्नु भने नानीसँग कुरा गर्नु। अनि मैले चाहिँ के गरेँ भने मैले चाहिँ धेरै अब भन्दा धेरै चाहिँ नानीसँग बात मार्थेँ एभ्री डे। आज घाम लाग्यो, पानी पर्यो, सबैभन्दा आज के बनायो के खायो सबै जोजाङभन्दा बेसी म नानीसँग बात मार्थेँ होइन। अनि त्यो पनि गर्नुहोस् होइन। अनि तपाईँ नानीसँग बोल्यो भने कस्तो मजा आउँछ क्या, ट्राई गरी हेर्नुहोस् होइन। हुन त अब अहिले त मैले सिकाइरहनु पर्दैन, युट्युबमा पुरा छ, मैले पनि युट्युबबाट नै सिकेको होइन। म नानीसँग पुरा बोल्थेँ। अनि मैले अनि यो दुई तिनवटा कुरा चाहिँ मैले नानीलाई एभ्री डे भन्थेँ, बिहान बेलुका दिउँसो भनिरहन्थेँ, you are very healthy होइन, you are strong, you are safe भनेर यो यति तिनवटा चाहिँ मैले उसलाई पुरा भन्थेँ। अनि मैले उसलाई भन्थेँ, बेबी तिमी स्ट्रङ छौ, ममा जस्तो स्ट्रङ छौ, हेल्दी हुनुपर्छ है, ममाले यो खाँदैछु तिम्रो लागि हो, तिमी स्ट्रङ हुनुपर्छ, यसरी भन्दै। त्यहाँदेखि अटोमेटिकली त्यो आफूलाई त्यो हुन्छ नि पोजिटिभ बोल्दा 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 त्यहाँदेखि चाहिँ you feel that disturb गरेँ नि, नानी सुतेछ नि हो। सो या के अरे त्यो बोल्दा बोल्दा त्यहाँदेखि तपाईँको चाहिँ लाइक तपाईँको माइन्ड पनि पोजिटिभ हुँदै जान्छ क्या। अनि त्यो अब डर त हुन्छै हुन्छ, अलिकति छ, म त्यो झुटा दिलासा दिनु चाहदिनँ होइन, किनभने मेरो पनि लास्टसम्म पनि बेबी निस्किँदैसम्म पनि मैले डोजाङलाई त्यही क्वेसन सोधेको है, त्यो चाहिँ म भन्दिनँ होइन, तर त्यो हुन्छ। तर यति हो, त्यसलाई चाहिँ एक साइडमा राख्नुहोस् होइन, अनि आफ्नो चाहिँ हेल्थ चाहिँ एकदमै एकदमै ख्याल गर्नुहोस् होइन। हेल्थ चाहिँ एकदम इम्पोर्टेन्ट हो। अनि पोजिटिभिटी चाहिँ तपाईँको थ्रु आउट the pregnancy चाहिँ राख्नुहोस् है। अनि अब डक्टरले यस्तो भन्यो होइन, मेरो बेबी यो छ होइन त्यस्तो होइन, अब त्यो डक्टरले त भन्यो नि, उनीहरूको कामै हो भन्ने, तर त्यसलाई राम्ररी बनाएर होइन, नानी हेल्दी बनाएर, नानीको वेट गेन गरेर, अब के के गरेर हुन्छ अब होइन, त्यो गर्नु चाहिँ तपाईँको हातमा नै छ। Because तपाईँ नै डाउन भएर, स्ट्रेस भएर खानापिना खाएन, तपाईँको हेल्थ राम्रो राखेन, एक्सर्साइज गरेन भने त तपाईँको भरोसा आउने नानी त झन् अटोमेटिकली नै उयो हुन्छ नि त होइन। So first and first thing चाहिँ के हो भने you have to be healthy होइन। मजाले खानुहोस्, हेल्दी डाइट लिनुहोस्, एक्सर्साइज गर्नुहोस्, मोटिभेसनल कुराहरू सुन्नुहोस् होइन। अनि यो सबै गऱ्यो भने तपाईँ नि एक दिनमै हुँदैन यो, it's a process होइन, एक दिनमै हुने होइन, तर तपाईँले एभ्री डे त्यही रुटिन राखेर त्यही गरिरह्यो भने चाहिँ तपाईँको हुन्छ नि अब माइन्डमा त्यो नेगेटिभ थट्सले चाहिँ अब ओभरटेक चाहिँ गर्दैन होइन। बेसी जस्तो तपाईँले पोजिटिभिटी नै पाउनुहुन्छ तपाईँमा होइन। अनि मैले फेरि पनि भन्छु, अब हुनेलाई त कसले टाल्नु सक्दैन, भगवान्ले जस्तो प्रकारले दिन्छ त्यस्तो प्रकारले हामीले स्वीकार्नु पर्यो, त्यो चाहिँ माइन्डमा राख्नुहोस् होइन। Whatever comes you have to take it है, विथ अ स्माइल होइन। सो लाइफ त्यही नै हो होइन। तर पनि तपाईँले चाहिँ गर्नु सक्ने काम चाहिँ के हो भने you have to be strong अनि you have to stay healthy होइन। अनि मोस्ट इम्पोर्टेन्ट एक्सर्साइज, त्यो डरलाग्दो एक्सर्साइज होइन, बडी स्ट्रेच होइन, एक्सर्साइज पनि गर्नुहोस् त you feel so relaxed होइन। अनि निन्द्रा यस्तो दामी आउँछ। कुनै दिन यसको बारेमा म तपाईँहरूसँग कुरा गरौँला, मैले के के गर्थेँ, कसो कसो गर्थेँ भनेर होइन। मलाई यसो बहिनीले आइडिया दियो क्या यो प्रेग्नेन्सीको एक्सपिरियन्सहरू होइन, अलिकति भनेको कतिजनालाई हेल्पफुल हुन्छ होला भनेर। I don't know म कतिजनालाई हेल्प गर्नु सक्छु सक्दिनँ भनेर, but then this is my experience, I'm sharing with you guys होइन। लाइक गऱ्यो भने यसो लाइक ठोकिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस् होइन। And that's it, I see you guys in my next video. Until then take care, cheers, bye bye, I love you all.